दमकमा अपाङ्गता भएकाहरूले बृहत र्याली निकालेका छन्। विभिन्न नारा लेखिएका प्लेकार्ड सहित बोकेर अपाङ्गता भएकाहरू तथा यसमा सरोकार तथा चिन्ता व्यक्त गर्नेहरू र्यालीमा सहभागी भएका थिए। दमक चोक स्थित गोर्खा डिपार्टमेन्टबाट सुरु भएको र्याली दमक बजार हुँदै दमक चोकमै आएर समापन भएको थियो। समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार लगायत नारा लेखिएका प्लेकार्ड बोकेर कोही व्हिलचेयर त कोही बैशाखीको सहारामा समेत र्यालीमा सहभागी भएका थिए। आज 23औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर यस खाले र्याली निकालिएको राष्ट्रिय अपाङ्गता महासङ्घका केन्द्रीय सदस्य मदन बोहराले जानकारी दिनुभयो। संयुक्त राष्ट्र सङ्घले सन् 1992बाट हरेक वर्ष 3 डिसेम्बरमा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने घोषणा गरेको थियो। संयुक्त राष्ट्र सङ्घले यस वर्षको नारा समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने तय गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा कुल जनसङ्ख्याको 16% मानिसहरू अपाङ्गता भएकाहरू छन्। अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क प्रतिवेदन अनुसार स्वास्थ्य क्षेत्रको नेतृत्वमा नगण्य पहुँच, शिक्षा तथा रोजगारबाट अपाङ्गता भएका व्यक्तिहरू वञ्चित रहेका छन्। सो प्रतिवेदन अनुसार नेपालको कुल जनसङ्ख्याको 2.2% अर्थात् 47,744 जना अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। जनगणनाको प्रतिवेदन अनुसार कुल परिवारमध्ये 3.1% परिवारका मूली अपाङ्गता भएका व्यक्ति छन्। अपाङ्गता भएकाहरूको साक्षरता दर भने 50.1% रहेको राष्ट्रिय जनगणनामा उल्लेख गरिएको छ।